समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको पञ्चाङ्गसँगै आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत २०७५ साल बैशाख १५ गते शनिबार, ईस्वी सम्वत २०१८ अप्रिल २८ तारिक, नेपाल सम्वत ११३८ विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्रीशाक्य १९४० वैशाख शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ र तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो या पहिल्यैबाट हेर्दै आइरहनु भएको थियो, कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो बनेर जानेछ भने स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू भए समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न सकिनेछ भने मावली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। अघिपछि तपाईँको नराम्रो कुरा काट्नेहरूले पनि तपाईँको प्रशंसा गर्नेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। बौद्धिक कार्यमा सहभागी हुने अवसर जोड्नेछ भने भने जस्तो परिश्रम पाउँदा मन प्रफुल्लित हुनेछ। सेयर बजार, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो फाइदा हुनेछ। स्कुल, कलेज तथा शैक्षिक क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन आर्जन गर्नेछन्। माया प्रेमको गाँठो कसिलो हुनुको साथै नयाँ प्रेम प्रस्ताव आउनेछ। मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। महत्त्वपूर्ण काम गर्दा ख्याल गर्नुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नभन्दा आर्थिक स्थिति खस्किनेछ। आमा वा आमा सरहका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकाले ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय तथा उद्यममा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सोचेको भन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने छन् भने आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा सिंह राशि। समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि समर्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न हुनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिनेछ भने स्वादिष्ट भोजन ग्रहण गर्न पनि सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवनस्तर उकास्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा धेरै काम गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि, तपाईको व्यक्तित्वमा निखारता आउनेछ भने सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ भने आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्, तपाईको प्रशंसा गर्नेछन्। तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय अति उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेम सम्बन्धमा एकअर्काको भावना नबुझ्दा चिसोपनताको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि, समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सकिनेछ भने आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईको भूमिका महत्त्वपूर्ण रहनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुबी कमाउन सकिनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार व्यवसाय विस्तार गर्न सकिनेछ भने पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा मकर राशि, समाजमा तारिफयोग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ भने धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिनेछ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल भए हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदी बहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, माया प्रेमको सन्दर्भमा एकअर्कालाई अविश्वास बढ्ने तथा जीवन साथीसँग ससाना कुरामा राय बाजिनेछ। आय आर्जनका बाटाहरू साँगुरा हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुहरूको अलमल्लमा परिने हुँदा कामहरू थाँती रहनेछन् तपाई मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।